हेलो साथीहरू, सम्पूर्णलाई सेवा नमस्कार, जय नेपाल भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईँले भिडियोको टाइटल थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो मैले चाहिँ आज के को विषयमा चाहिँ बोल्दैछु भनेर। खास गरी कुनै पनि चाहे नेपालमा होस्, चाहे देशमा होस्, चाहे विदेशमा भएको नेपाली, हाम्रा सम्पूर्ण नेपाली जनता दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई देशको माया कसलाई नलागेर आफ्नो मातृभूमिको, आफ्नो जन्मभूमिको र आफ्नो ठाउँको माया चाहिँ कसलाई चाहिँ लाग्दैन होला। जसरी चाहिँ अहिले जुन चाहिँ सिंहदरबारमा काठमाडौँमा जुन चाहिँ राजावादीहरूले एक तका राजावादीहरूले चाहिँ जुन प्रकारको अहिले हुलदङ्गा मचाइरहेको छ हैन, राजावादीको आन्दोलन चर्काइरहेको छ। खास गरी यो भिडियो चाहिँ त्यो राजावादीहरूको लागि है साथीहरू। राजावादीहरूले पनि हेर्दै हुनुहुन्छ भने कान खोलेर सुन्नु होला, यदि तपाईँलाई राजा चाहिएको हो भने। राजा किन फालियो? सबभन्दा पहिलो कुरा हाम्रो बाउबाजे अझै पनि हाम्रो पिता पुर्खाहरूले कुरा गर्नुहुन्छ, राणा शासनको टाइममा कुन प्रकारको व्यवस्था थियो र सम्पूर्ण नेपाली जनताले कति चाहिँ सुख सुविधा पाएको थियो र राजाले प्रदान गरेको थियो, त्यो कुरा बुझ्न जरुरी छ। अहिले पनि हाम्रा पिता पुर्खाले, हाम्रो बाजे बराजुले भन्नुहुन्छ, राजा त सकल पनि देख्न पाउँथेन र देश विकासको कुरा त के कुरै नगरौँ, राजाले त सार सबै आफ्नो ढुकुटी भरेर सबै भएका नेपालको जमिन पनि आफ्नो नाममा पारेर त्यसरी राजा महाराजाहरूले चलाइरहेको शासन थियो। र खास गरी जो चाहिँ भरौटे राजाका भरौटे अरौटे भरौटे यसो नजिकका हैन चिनजानका मान्छेहरूलाई आफ्नो आफन्त, आफ्नो इष्टमित्र र आफ्नो परिवारको मान्छेको चाहिँ ढुकुटी भर्ने काम राजाले गर्थ्यो। फेरि पनि तपाईँहरूलाई राजावादीहरूलाई राजै चाहियो होइन? ए बाबा, राजा हिन्दू धर्मको, हिन्दू धर्मावलम्बीको मात्र राजा हुँदैन। राजा एक समयमा तपाईँले राजावादीहरूले याद गर्नुहोला, एक समयमा नेपालको हरेक कुना कप्चामा हरेक ठाउँ ठाउँमा आफ्नो आफ्नो जाति र आफ्नो आफ्नो संस्कृति अनुसारको राजा हुन्थ्यो। त्यो हिसाबले हो भने तपाईँहरूले राजा नै चाहिएको हो भने सबै जात जातिको आफ्नो आफ्नो ठाउँको राजाहरू उठाउन त, सबैलाई राजा बनाउनु हुन्छ? तपाईँलाई सामत छ? होइन भने हावामा त्यो जुन चाहिँ पार्टीले तपाईँलाई अराएर खटाएर जुन चाहिँ निर्दोष जनताको, निर्दोष दाजुभाइहरूको चाहिँ जुन अहिले जुन चाहिँ प्रहरीसँग होइन आम्ने सामने भएर चाहिँ टाउको फुट्दैछ, फुटिरहेको छ होइन, अङ्गभङ्ग भइरहेका छन्, चोटपटक लागिरहेका छन्, त्यो कसको कारणले हो तपाईँहरूले बुझ्न जरुरी छ। अहिले जुन किसिमले जुन अहिले काठमाडौँको जुन चाहिँ सिंहदरबार यता मन्त्री परिषद पता नै कहाँ कहाँ अहिले जुन चाहिँ राजावादीको नाममा चाहिँ जुन प्रकारको आन्दोलन नेपालको राष्ट्र झन्डा बोकेर अहिले गरिरहेको छ नि राजावादीहरूले, तपाईँले जाबो तपाईँले 4000 5000 मान्छेले त्यहाँ उग्र गरेर राजावादीको आन्दोलन, राजा आऊ देश बचाऊ भन्दैमा हुनेवाला केही पनि छैन। तपाईँलाई यो पनि भन्न चाहन्छु म, 3 करोड जनताको सामने 4000 5000ले तपाईँ काठमाडौँमा उफ्रेर कहीँ राजा पाउनुहुन्छ? किन यस्तो भएको होला तपाईँले बुझ्नु भएको छ? जो सर्वसाधारण राजावादीको राजा आऊ देश बचाऊ भन्दै जुन चाहिँ सर्वसाधारण मान्छेहरू पनि जुन त्यहाँ अहिले राजावादीको आन्दोलनमा संलग्न हुँदै हुनुहुन्छ नि, के बुझेर तपाईँले संलग्न हुनुहुँदैछ? तपाईँले भन्नुहुन्छ होला फेरि देशको माया लागेर भन्नुहुन्छ होला। देशको माया हरेक 3 करोड नेपालीलाई लाग्छ र राष्ट्रको माया, आफ्नो ठाउँको माया, आफ्नो जन्मभूमिको माया सबैलाई लाग्छ। यो कुरामा कोही दुई मत छैन। इभन मलाई पनि लाग्छ, म जस्तो धेरै परदेशीका हाम्रा नेपाली दाजुभाइहरूलाई पनि माया लाग्छ। र अहिले जुन राजावादीको आन्दोलनमा चाहिँ हिन्दू धर्म लागू गर, हिन्दू राष्ट्र घोषणा गर भन्दै जुन राजावादीको आन्दोलनले नारा लगाइरहेको छ नि, नेपालमा धर्मनिरपेक्ष राष्ट्र भनेर चाहिँ घोषणा भएदेखि कताबाट हिन्दू राष्ट्र के अरे हिन्दू राष्ट्र लागू गर भन्दै कराइ हिँडेको छ। कुन चाहिँ साला झोले साला पण्डितहरू कहाँबाट आएको पण्डितहरूले चाहिँ त्यसरी भइरहेछ? नेपालमा हिन्दू राष्ट्र मात्र हो, हिन्दूको मात्र राष्ट्र हो, अरूको चाहिँ धर्म छैन, अरूको चाहिँ जाति धर्म छैन, संस्कृति छैन अरूको चाहिँ, कि हिन्दूको मात्र राष्ट्र बन्नुपर्ने? बिल्कुलै यो जायज छैन। तपाईँले 4000 5000 जना 6000 जना मान्छे ल 10,000 मानिलिउँ, 1 लाखै मानिलिउँ, अनि 2 करोड 59 लाख जनता चाहिँ कहाँ छ त? के राजाको पक्षमा छ? त्यो पनि तपाईँहरूले बुझ्न जरुरी छ। राजावादीहरूले कान खोलेर सुन्नु होला तपाईँहरूले। अनि अहिले जुन प्रकारको अहिले के अरे नेपाललाई हिन्दू राष्ट्र घोषणा गर, राजा ल्याऊ देश बचाऊ, अरे राजाले मात्र देश बचाउने हो?
तपाईँहरूलाई कि राणा शासन चाहियो? पहिलाको व्यवस्था पनि थियो नि त। त्यही व्यवस्था चाहिँ ठिक नभएर चाहिँ स्वतन्त्र रूपमा आवाज उठाउन नपाएर जसले आवाज उठाउँछ त्यसको नाकमुख काट्ने, जसले चाहिँ अलिकति टाटो बाटो कुरा गर्छ भने त्यसलाई चाहिँ फाँसीको सजाय दिने, त्यो प्रचलन जुन राजावादीको राणा शासनकालमा थियो, कसैको नाक, कसैको खुट्टा, हात, कसैको कान काट्ने चलन थियो नि, हो त्यो अन्त गर्नका लागि नै यो राजालाई फालेको तपाईँहरूलाई थाहा होला। त्यत्रो 3 करोड नेपाली जनता नभए पनि लगभग नेपालको सबै ठाउँमा चाहिँ जुन द्वन्द्वकालमा माओवादीमा लागेर यो राजाको व्यवस्थालाई फ्याल्नुको लागि यत्रो मेहनत गरेर चाहिँ अहिले गणतन्त्र ल्याएको छ, लोकतन्त्र ल्याएको छ, जसले चाहिँ अहिले हाम्रो आवाज हर कोही हर जहाँ कहीँ पनि के जसले पनि आफ्नो बोल्ने अधिकार दिएको छ यो व्यवस्थाले भने कहाँबाट राजा फेरि ल्याउने कुरा भइरहेछ? यो कुनै षड्यन्त्र त होइन, त्यो कुरा पनि बुझ्न जरुरी छ। जो अहिले राजा आऊ देश बचाऊ भन्दै तपाईँ हिँड्दै हुनुहुन्छ नि, एउटा कुरा मैले अघि धेरै पोइन्टहरू भनिसकेँ, राजा आऊ देश बचाऊ होइन। अब यो 4000, 6000, 10,000 जना उफ्रेर हुनेवाला केही पनि छैन, राजा आउनेवाला पनि छैन। यदि राजा नै ल्याउने हो भने, मेरो मेन पोइन्ट अफ भ्यूमा आउँदैछु, राजा नै ल्याउने हो भने राईको पनि राजा थियो, 800 बिसीमा इस्ट्याब्लिस भएर चाहिँ काठमाडौँमा राज गरेको हेलम्बर अहिले पनि तपाईँहरूको जुन चाहिँ उमा छ, उल्लेख छ, जुन चाहिँ पण्डितहरूको के अरे यो रामायणमा उल्लेख छ, तपाईँलाई थाहा छ कि थाहा छैन? सबभन्दा नेपालमा पहिला राणा शासन कसले गरेको हो? राजाको शासन चाहिँ किराँत यलम्बरले। अझै पनि यलाखम भन्ने काठमाडौँमा होला, त्यहाँ कतै काठमाडौँमै बस्दै हुनुहुन्छ भने सोध्नु होला यलाखम भनेको के हो, यहाँको पहिलाको राजा को थियो? तपाईँको फेरि भन्नु होला के अरे हाम्रो नेपाल एकीकरण गर्ने चाहिँ हाम्रो फेरि के अरे को राजा अरे भन्नुहुन्छ तपाईँहरूले फेरि, होइन? पृथ्वीनारायण शाह होइन। पहिला पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो संस्कृति अनुसार आफ्नो आफ्नो जाति अनुसारको आफ्नो आफ्नो राजाहरू थिए, त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। राजा नै चाहिएको भने किराँतको पनि राजा हुनु पर्यो, राईको पनि राजा हुनु पर्यो, लिम्बूको नि राजा हुनु पर्यो, मगरातको राजा पनि कहाँ गयो, कसले मार्यो, कहाँ कहाँ गयो, र जुन चाहिँ तामाङ, शेर्पा, गुरुङहरूको पनि राजा कहाँ गयो, त्यो सबै जातिको चाहिँ राजा हुनुपर्छ। राजा आऊ देश बचाऊ भन्ने कुरा गर्ने हो भने चाहिँ त्यसरी मात्र राजा इस्ट्याब्लिस गर्ने हो भने गरौँ साथीहरू। त्यसले गर्दाखेरि तपाईँले त्यो हावामा एक बोतल बियर र रक्सीमा त दिनको 2000 पैसा दिएर तपाईँले उफ्रिनु लागिरहेछ नि, तपाईँकै टाउको, तपाईँकै हात काटिरहेको छ, तपाईँलाई गोली लागिरहेछ, तपाईँले डन्डा खाइराख्नु भएको छ, त्यो कुरा किन बुझ्नुहुन्न तपाईँहरूले? राजा नै ल्याउने हो भने सबै जात जातिको सबै आफ्नो आफ्नो धर्म संस्कृति छ, सबैको राजा ल्याउन त पहिलाकै जस्तो थियो त। किराँती राजा पनि थियो, मगरातको पनि राजा थियो, गुरुङहरूको पनि थियो, मगरहरूको पनि थियो, होइन, तामाङहरूको पनि थियो, शेर्पाहरूको पनि आफ्नो आफ्नो क्षेत्रमा शासन गर्ने राजाहरू थिए त। पृथ्वीनारायण शाहले सबै मारेर चाहिँ नेपाल एकीकरण गर्ने एउटै भनेर एउटै राजा बनाउने भनेर चाहिँ अहिले नेपालमा राजा बनेर चाहिँ जुन प्रकारको राणा शासन चलाएको होइन, आफूले जे बोल्यो त्यही मात्र हुने। नेपाली जनताको हितको लागि बोलौँ साथी हो, काम गरौँ। यसरी चाहिँ के हो अहिले राजा आऊ देश बचाऊ, यो के अरे हिन्दू राष्ट्र बिल्कुलै यो चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ ठिक छैन साथीहरू। तपाईँलाई कस्तो लाग्छ? यो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गर्नु होला यहाँ। र यो भिडियो राजावादीहरूलाई सेयर गर्न भने नचुक्नु होला, राजावादीहरूलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ उनीहरूले पुर्याउनु होला साथीहरू। जुन चाहिँ खास गरी राजावादीको नाममा जुन चाहिँ पार्टीहरू संलग्न छन् त्यो कुरा बुझ्नुपर्छ। तपाईँहरूले 2000 पैसा दिएर तपाईँको टाउको फुटाइ माग्दैछ, तपाईँको टाउको फुटाएर तपाईँ अङ्गभङ्ग भएर तपाईँको हात खुट्टा भाँचिएर चाहिँ फेरि तपाईँ आफै जिम्मेवार हो। फेरि तपाईँको पार्टीले हेर्छौँ भनेर आश्वासन गर्छ, खुलित्तै घन्टा पनि हेर्दैन। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नु होला। एक बोतल बियर खाएर चाहिँ तपाईँ राजावादी हुँ भन्दै राजा हो देश बचाऊ भन्दै ननिक्लिनु होला, याद गर्नु होला। तपाईँ 3 करोड जनतामा तपाईँको 4000ले त्यहाँ आन्दोलन गरेर हुनेवाला केही पनि छैन। यो चाहिँ हावामा। यहाँ एउटा कुरा बुझ्न के जरुरी छ भने यहाँ पोलिटिक्स छ। यहाँ यो जुन चाहिँ राजावादीको आन्दोलन पनि छ नि, पोलिटिक्स छ साथीहरू। पोलिटिक्सलाई बुझ्नु होला तपाईँहरूले सबै। अहिले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी किन लागिरहेछ मरिमेटेर? यो चाहिँ एमालेलाई डाउन गर्नका लागि, एमालेलाई चाहिँ पत्ता साफ गर्नका लागि पछि परिरहेका छन्। हुन त एमाले ठुलो पार्टी हो, यसमा राप्रपा मात्र होइन माओवादी पनि लागेको छ। साथीहरू, तपाईँलाई थाहा हुनुपर्छ, माओवादी र राप्रपाले यो सबै आगो उचालेको ताकि आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि साथीहरू। र एमालेको जुन चाहिँ अहिले प्रधानमन्त्री छ हैन, कार्यवाहक प्रधानमन्त्री छ एमालेको केपी शर्मा ओली, केपी शर्मा ओलीको जुन चाहिँ रणनीतिलाई अलिकति डाउन गर्न र रणनीतिलाई दखलन्दाजी गर्नुको लागि चाहिँ जुन प्रकारको पार्टीहरूले पनि उचालेर अहिले राप्रपाको जुन राजेन्द्र लिङ्गदेन छ हैन, हाम्रै लिम्बू जातिको भनाउँदा हैन, आफ्नै के हो वंश गद्दार, म चाहिँ सिधै भन्छु। र एउटा राउटे छ, तपाईँले हेर्नुभएको छ हैन, एउटा राउटे पनि उफ्रिरहेछ राप्रपाकै। र यसमा सबै प्रचण्डको पनि कुछ राजनीतिक स्वार्थको लागि चाहिँ यो सरकार चाहिँ कसरी ढल्छ भनेर चाहिँ अहिले पर्खिरहेछ। त्यो तपाईँले राजनीति बुझ्न जरुरी छ। हावामा यो राजनीतिको चपेटमा आएर चाहिँ तपाईँको हात खुट्टा भाँच्यो भने तपाईँले पार्टीले कोही हेर्नेवाला छैन है, न यता न उता, आफै तपाईँ जिम्मेवार हो, तपाईँलाई केही पनि हेर्दैन। त्यत्रो माओवादी कालमा त्यत्रो गोली लागेर अङ्गभङ्ग भए, अहिलेसम्म कसैको आँखा फुट्यो, कसैको हात खुट्टा भाँचे, कसैको कम्मर भाँचियो, कसैको के टाउको कति टाका फुट्यो, के मर्यो, कति मर्यो होइन। 17,000 मरेको मान्छेको त अहिले माओवादी जब केन्द्रमा थियो, जब माओवादीको पावर थियो, माओवादी सरकारको शासन हुँदाखेरि त केही हेर्नु सकेन, केही गर्नु सकेन भने तपाईँ नाथे, राजावाद, राजा औ देश बचाऊ भन्दै अहिले उफ्रिराख्नु भएको छ नि, तपाईँलाई कोही कसैले हेर्दैन। त्यसले गर्दाखेरि आफ्नो बचाउ आफै गर्नुहोला। र जुन चाहिँ यो हावाहुरी जुन चाहिँ अहिले दुर्गा प्रसाईको उमा भाकाउमा दुर्गा प्रसाईको त्यो दुई पैसा खर्च गरेर तपाईँलाई किनेर त्यहाँ उफ्राएको होला होइन, तर केही हुनेवाला छैन। राजा बिल्कुलै आउँदै आउँदैन, एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन। ल मैले भनिदिएँ, राजा आउँदैन, जतिसुकै कुरा गर्नुहोस्। जुन अहिलेको व्यवस्था छ त्यही व्यवस्था ठिक छ, पहिलाको भन्दा कैयौँ गुणा ठिक छ। तपाईँले अहिले बोल्नु पाइराख्नु भएको छ, स्वतन्त्र रूपमा तपाईँले खुलेआम काम गर्नु पाइराख्नु भएको छ, तपाईँलाई मन लागेको कुरा गर्नु पाइराख्नु भएको छ। राजा आयो भने तपाईँले खुलित्तै बनाउँछ राणा शासन। फेरि राजा चाहिँ कस्तो हुनुपर्ने, राजा आयो भने एउटै शाखा सन्तानलाई मात्र के अरे सयौँवटा राजा हुन्छ, एउटै परिवारको मात्र राजा हुने यो संस्कार कहीँ ठिक छ? एउटा कमसेकम एउटा गरिबभन्दा गरिब एउटा के अरे मकै धान चामल उमार्ने एउटा किसानको छोरा पनि कमसेकम त्यहाँ केन्द्रमा गएर बस्न सकोस् न, केन्द्रमा कमसेकम प्रमुख त हुन सकोस् न। त्यो व्यवस्था ठिक छ कि तपाईँलाई पहिलाकै राणा चाहिन्छ? यो चाहिँ खास गरी जुन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ तपाईँहरूको सायद तपाईँहरूले पनि यो अलिकति राजा आओ देश बचाऊ भन्नुभएको होला, त्यो तपाईँहरूको स्वार्थपूर्तिको लागि हो, यो कोही होइन। त्यो नत्र यत्रो नेपालभरि दुनियाँ छ, काठमाडौँमै त्यहाँ 4000 5000 10,000 जना चाहिँ रोडमा निक्लेर उफ्रिनु कारण के हो? त्यो पनि पोलिटिक्स छ। तपाईँहरूलाई पुरा पार्टीले उचाल्दै होला, दुर्गा प्रसाईको टोलीले उचाल्दै होला, तपाईँलाई हुने होला केही पनि छैन। तपाईँको टाउको फुट्ने हो, दुर्गा प्रसाईको सम्पत्ति सक्ने हो, त्यति मात्र छ साथीहरू। दुर्गा प्रसाई जुन चाहिँ आफै तपाईँलाई थाहा छ त, दुर्गा प्रसाई चाहिँ आफै चाहिँ ब्याङ्कको नेपाल सरकारबाट ब्याङ्कको ऋण लिएर चाहिँ नतिर्ने, जब हो त्यस्तोले राजा ल्याऊ देश बचाऊ भनेर हुन्छ। आफू कसरी चाहिँ आफ्नो ऋण चाहिँ मिना गरी पाऊँ भन्ने हिसाबले स्वार्थले अहिले दुनियाँलाई उचाल्दै हिँडेको छ, कुदिराखेको तपाईँलाई थाहा छैन होइन? कति चाहिँ लाटो हुनुभएको तपाईँहरू यार। गणतन्त्रमा जुन चाहिँ राजा हो देश बचाऊ कोही हुँदै हुँदैन क्या। कस्तो कस्तो अहिले गाउँघरको त्यो के अरे सानो एउटा किसानको छोरा पनि एउटा के अरे सब्जी बेच्ने, एउटा सानो ज्यामी काम गर्ने मान्छे पनि आफ्नो के हो स्किल्सको आधारमा, आफ्नो क्वालिफिकेसनको आधारमा र आफ्नो क्षमताको आधारमा केन्द्रमा सांसद मन्त्री हुन्छ भने त्यो ठिक छ कि राजाको छोरा राजै हुनुपर्ने, उसको परिवारको छोरा शाखा सन्तान 12 पुस्ते 15 पुस्ते 14 पुस्ते 80 पुस्ते 100 पुस्तेसम्मै त्यही चाहिँ राजा भइराख्नु पर्ने, मानिराख्नु पर्ने, यो ठिक हुन्छ व्यवस्था? र अर्को कुरा फेरि पनि भन्छु, हिन्दू, तपाईँले हिन्दू धर्म हिन्दू राष्ट्र लागू गर भनेर तपाईँलाई जुन छुट छैन यो भन्नु, किनकि सबै धर्मधार्मिक धर्मावलम्बीहरू नेपालमा बसोबास गरेका छन्। तपाईँले त्यो कोही हिन्दू धर्म लागू गर भनेर लागू हुनेवाला पनि छैन। काठमाडौँमा मात्र लागू भएर हुने, अन्य अन्य ठाउँमा चाहिँ छैन, अरू जातको अरू धर्मको मान्छेहरू छैन। के सोचेर कि इन्डियाले उचाल्दै त्यो आरएसएसको नेताहरूले चाहिँ तपाईँलाई उचालेर पैसा दिएर डोनेसन उताबाट आएर चाहिँ कराएको हो भने अलग कुरा हो।
कराउनुहोस्, तर तपाईँको हातखुट्टा भाँच्ने हो, जतिसुकै गर्नुहोस् हुनेवाला केही पनि छैन साथीहरू। मेरो चाहिँ भन्नु यही हो, यदि राजा नै तपाईँहरूलाई चाहिएको हो भने, भनिहालेँ मैले अघि, राजा नै चाहिएको हो भने तपाईँको सबै जात जातिको पहिला जस्तो राजा थियो त्यस्तै स्थापित गर्नुपर्छ, इस्ट्याब्लिस गर्नुपर्छ आफ्नो आफ्नो राजा र आफ्नो आफ्नो ठाउँको शासन गर्ने राजा जन्माउन त सबैले हुन्न। यो चाहिँ राजावादीहरूलाई प्रश्न गर्दैछु म। होइन भने तपाईँले त्यहाँ राजा हो देश बचाऊ भनेर यो पार्टीहरूको भकाउमा जुन चाहिँ पार्टीहरूको स्वार्थको लागि पार्टीका नेताहरूले तपाईँलाई जुन प्रकारको अहिले उचालेर ग्राउन्डमा रोडमा निकालिराखेको छ, यो कोही फाइदा छैन। तपाईँकै टाउको फुट्ने हो, तपाईँकै हात फुट्ने हो, तपाईँकै खुट्टा भाँचिने हो। बादमा पछि पार्टीले तपाईँलाई एक कन्ची पनि हेर्दैन। कुरा बुझ्नुभयो नि राजावादीहरू, बुझ्नुभयो होला अब चाहिँ होइन साथीहरू। जति सक्दो हुन्छ राजावादीहरूसम्म पुगोस् यो भिडियो चाहिँ सेयर गर्नुहोस् है। मैले चाहिँ राजावादीहरूलाई यो सजेसन या भनौँ या चेतावनी भनौँ, जोसुकै भनौँ, कोही मतलब छैन, सेयर गरिदिनु होला राजावादीहरूलाई। र भिडियोलाई यति नै अन्त गर्छु साथीहरू, फेरि अर्को भिडियोमा भेट्छु। र अन्तमा हल्का सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। भन्दै जय नेपाल।